सो गाइज, रोमानियामा चाहिँ हप्तामा 2 दिन पब्लिक होलिडे हुन्छ नि त है। अनि यहाँ पब्लिक होलिडे हुँदाखेरि चाहिँ मान्छेहरू चाहिँ टाइम स्पेन्ड गर्नलाई, बस्नलाई, खेल्न रमाउनका लागि चाहिँ यस्तो पार्कमा आउने गर्छन् है। साथीहरू, रोमानियामा चाहिँ धेरै साथीहरूले चाहिँ यस्तो बोतलहरू चाहिँ बेच्ने काम गर्नुहुन्छ होइन। अनि धेरै साथीहरू नेपालबाट अहिले जति रोमानिया आउँदै हुनुहुन्छ, कतिपय साथीहरू चाहिँ यस्तो यो रिसाइकलिङ भन्ने कम्पनीमा पनि पर्नुभयो होला, आउँदै हुनुहुन्छ होला होइन। सो गाइज, अहिले चाहिँ म यहाँ पसलबाट चाहिँ पपकर्न लिएर टक्क निस्केको छु है। अब मस्त पपकर्न खाँदै अब पार्कतिर मस्त बिन्दासले घुम्नु पर्ला है। केटाहरू छन छन् साथीहरू होइन। सो गाइज, रोमानियामा चाहिँ हप्तामा 2 दिन पब्लिक होलिडे हुन्छ नि त है। अनि यहाँ पब्लिक होलिडे हुँदाखेरि चाहिँ मान्छेहरू चाहिँ टाइम स्पेन्ड गर्नलाई, बस्नलाई, खेल्न रमाउनका लागि चाहिँ यस्तो पार्कमा आउने गर्छन् है। यति धेरै मान्छे छ नि यो पार्कमा होइन, पुरै हाम्रो गाउँहरूतिर मेला लागे जस्तै छ क्या। यति धेरै मान्छेहरू छ होइन, आफ्नो परिवार आफ्नो साथीसँग छुट्टा छुट्टै बसेर टाइम स्पेन्ड गरेर गफ गरिरहेछन् क्या है। अब हाम्रोतिर चाहिँ यस्तो धेरै मान्छे धेरै जम्का भेट भएको बेलामा, मेलाहरू लागेको बेलामा होइन, अब झगडा सगडा हुने अब चान्सहरू, कुटाकुट हुने चान्सहरू हुन्छ नि त होइन। तर यहाँको मान्छेहरू चाहिँ एकदमै पिसफुल छ होइन। एकले अर्कालाई डिस्टर्ब कसैले कसैलाई गर्दैन होइन। एकदम शान्त तरिकाले यो पार्कमा आउँछन् होइन, मस्तसँगले बस्छन् अनि साँझ भएपछि चाहिँ घर फर्किन्छन् क्या। यस्तो बिन्दास लाइफ छ नि होइन, यिनीहरूलाई केही कुराको पनि टेन्सन हुँदैन है। सिर्फ काम गर्ने, खाने, रमाउने आफ्नो परिवारसँग, यति मात्रै हुन्छ क्या। यहाँ साथी भाइ आफन्त है, कसले कुरा काट्ला, कसले के भन्ला भन्ने त्यस्तो केही पनि टेन्सन हुँदैन, केही डर हुँदैन है। काम गर्ने, खाने, रमाउने, सिर्फ आफ्नो परिवारसँग यति मात्रै हुन्छ है। यहाँको मान्छेको लाइफ भनेको चाहिँ एकदम बिन्दास हुन्छ है। तर यहाँको मान्छेहरू चाहिँ एकदम बिन्दास भए सँगसँगै अलिअलि सेल्फिस टाइपको पनि हुन्छन् क्या। अब 15, 16, 17, 18 वर्ष उमेर भइसके पछाडि चाहिँ घरबाट निस्किने अनि बाबुआमालाई नहेर्ने यस्तो टाइपको पनि मान्छेहरू हुन्छन् है। त्यो चाहिँ मलाई अलिकति सेल्फिस लाग्यो होइन। नत्र मान्छेहरू चाहिँ आफै आफ्नै दुनियाँमा रमाउने मात्रै हुन्छन् है यहाँको मान्छेहरू चाहिँ। अनि गाइज, अहिले चाहिँ म मेरो पुरानै जक्सन पार्कमा आइसकेको छु है। अनि तपाईँहरूलाई मैले पहिला नै एकचोटि पनि सर्ट भिडियोमा 3-4 मिनटको भिडियोमा चाहिँ पार्कको बारेमा भनेको थिएँ होइन। अनि यो पार्क तपाईँहरूलाई देखाइदिएको थिएँ होइन। रोमानियामा चाहिँ प्रायः सबै सिटीहरूमा चाहिँ होइन, धेरै धेरै ठाउँहरूमा चाहिँ यस्तो पार्कहरू हुन्छ होइन। पार्क चाहिँ किन बनाएको रहेछ भन्दाखेरि चाहिँ मान्छेहरू बिदा भएको बेलामा राम्रोसँग टाइम स्पेन्ड गरून्, राम्रोसँग बसुन्, आफ्नो परिवारसँग खेलुन्, रमाउन् होइन, बिन्दास तरिकाले बसुन् भनेर चाहिँ यस्तो बनाइदिएको रहेछ है। तपाईँहरूलाई पनि म देखाउने छु होइन यो पार्कमा होइन। यस्तो बवाल छ नि होइन साथीहरू, यस्तो ठाउँ भइसकेपछि यार दिनभरि यहाँनिर होइन पुरै हुन्छ नि बस्ने ठाउँमा, बस्ने ठाउँ ओछ्याएर पुरै बसेर दिनभरि नै रमाउ बिन्दास तरिकाले बस्छु जस्तो फिल हुन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ लास्ट बिन्दासको पार्क छ क्या। यो पार्कको चाहिँ नजिकै हो म बस्ने होइन। यस्तो दामी पार्क छ नि होइन, मान्छेहरू मस्त खेलिरहेछन् क्या बिन्दास तरिकाले क्या। लाइफ त यहाँको मान्छेको जस्तो हुनुपर्छ यार, केही टेन्सन छैन होइन। हप्तामा 8 घन्टा काम, 5 दिन काम गऱ्यो, 2 दिन मस्त छुट्टी बस्यो होइन। यहाँको मान्छेहरूको त्यस्तो खासै टेन्सन पिर केही पनि हुँदैन क्या। लाइफ चाहिँ जे होस् बिन्दास छ यहाँको मान्छेहरूको है। अनि पार्कमा आउँदाखेरि चाहिँ म सधैँ ड्रिङ्क्स बोकेर आउँथेँ नि त है। अनि आज पनि मोन्स्टर बोकेर आएको थिएँ होइन। यो अघि नै खाँदा खाँदै सकिगयो होइन गाइस। अब चाहिँ यो पार्कमा चाहिँ उता परतिरपट्टि उयो छ क्या, ठेला भनिन्छ हाम्रोतिर चाहिँ होइन, हाम्रो भाषामा चाहिँ। अनि यहाँ सानो पसल छ क्या, त्यहाँनिर चाहिँ पपकर्नहरू पनि पाउने रहेछ होइन। पहिला नि म एकचोटि जाँदाखेरि लिएको थिएँ होइन। सो अहिले पनि म गएर ल्याउनु पऱ्यो होइन। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ रोमानियन भाषा बोल्न यसो ट्राई गर्नु पऱ्यो कि। हेलो, फुच्चे पुरै मजाले हेरिरहेछ क्या। हेलो, पुरै बड्डासँग हिँडिरहेको रहेछ फुच्चे, पुरै आँखामा आँखा जुधाएर हेरिरहेको, के गरेको होला भनेर है। सो गाइज, अहिले चाहिँ म पपकर्न लिन जाँदैछु है। साथीहरू, रोमानियामा चाहिँ धेरै साथीहरूले चाहिँ यस्तो बोतलहरू चाहिँ बेच्ने काम गर्नुहुन्छ होइन। अनि धेरै साथीहरू नेपालबाट अहिले जति रोमानिया आउँदै हुनुहुन्छ, कतिपय साथीहरू चाहिँ यस्तो यो रिसाइकलिङ भन्ने कम्पनीमा पनि पर्नुभयो होला, आउँदै हुनुहुन्छ होला होइन। अनि उहाँहरूले चाहिँ के गर्नुपर्छ भने यस्तो खालको बोतलहरू हुन्छ क्या, यस्तो यो रिसाइकलको यो साइन देखिरहनु भएको छ नि, यस्तो खालको बोतलहरू चाहिँ विभिन्न पसलबाट चाहिँ कलेक्ट गरेर कम्पनीमा आउँछ होइन। अनि त्यहाँनिर चाहिँ तपाईँहरूले मेसिनले कुच्याएको हुन्छ होइन। त्यति बेला चाहिँ तपाईँहरूले लोड अनलोडिङ त्यस्तै काम गर्नुपर्ने हुन्छ होइन। अनि उहाँहरूको लागि यो चाहिँ इन्फर्मेसन भयो होइन। रिसाइकलिङ कम्पनी भनेको चाहिँ यस्तो यो बोतलहरू चाहिँ गएको हुन्छ कम्पनीमा, अनि तपाईँहरूले त्यहाँनिर होइन लोड अनलोडिङ गर्ने अनि यताको सामान उता सार्ने त्यस्तै गर्नुपर्ने हुन्छ है। अनि यस्तो बोतलहरू चाहिँ मान्छेले पार्कमा धेरै खाएर फ्यालिदिरहेको हुन्छन् होइन। सो मैले पनि फ्यालिदिन आँटिरहेको छु होइन। सो गाइज, रोमानियामा चाहिँ अहिले एक घन्टा टाइम डाउन भइसकेको छ होइन। अनि अहिले चाहिँ रोमानियामा अहिले 7 बजिरहेछ है। 7 बज्दा पनि यस्तो टह घाम लागिरहेछ होइन। अनि मान्छेहरू पनि आफ्नै तरिकाले बिन्दासले घुमिरहेछन् है। लाइफ चाहिँ चिल छ क्या यहाँको मान्छेको होइन। 9 बजे 8:30 बजे मात्रै रात पर्छ क्या अहिले होइन। अलि पछि पछि चाहिँ 11 बजे मात्रै रात पर्छ क्या। म त सुरुमा आउँदाखेरि चाहिँ पुरै सक भइरहेको थिएँ है। सो गाइज, अहिले चाहिँ म पपकर्न लिनलाई यहाँ नजिकको पसलमा आइसकेको छु है। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ म एउटा पपकर्न लिनु पर्यो है। Scuze, te una mare popcorn. So ब्रदरले चाहिँ पपकर्न निकाल्न आँटिराख्नु भएको छ है। यो पसलमा चाहिँ म पहिला पनि एकचोटि आएको थिएँ होइन। अनि सो अहिले चाहिँ फेरि एकचोटि आइरहेको छु। पपकर्न चाहिँ संसारको जुनसुकै ठाउँमा पनि पाउँछ भन्ने चाहिँ थाहा थियो मलाई होइन, तर यो पार्कमा ब्रदरले दिइरहनुहुन्छ। कति बानी? ज्याचलाई, ओके। यसको चाहिँ 10 लै पऱ्यो होइन। बवाल छ है। सो गाइज, अहिले चाहिँ म यहाँ पसलबाट चाहिँ पपकर्न लिएर टक्क निस्केको छु है। अब मस्त पपकर्न खाँदै अब पार्कतिर मस्त बिन्दासले घुम्नु पर्ला है। केटाहरू छन छन् साथीहरू होइन, तर उनीहरू पनि आज आफ्नो ड्युटीमा गइरहेछन् है। आज चाहिँ म एक्लै छु होइन। प्रायः सधैँ त एक्लै भइरहेको हुन्छु होइन, कहिलेकाहीँ केटाहरूसँग भेटघाट हुन्छ है, रमाइलो हुन्छ। अनि म बस्ने भनेको चाहिँ श्रीलङ्का साथीहरूसँग हो होइन। अनि अहिले चाहिँ म एक्लै छु है। प्रायः सधैँ एक्लै नै भइरहेको हुन्छु, एक्लै बिन्दास तरिकाले घुमिदिन्छु होइन। मलाई एक्लै घुम्न चाहिँ बवाल लाग्छ क्या। केटाकेटीहरूले मस्त, यहाँको केटाकेटीहरूले चाहिँ हिँड्न जाने हुँदैनन्, तर साइकल चाहिँ मजाले कुदाउँछन् है। यत्र यत्र केटाकेटी हुन्छन्, साइकल चाहिँ मस्त कुदाउँछन् क्या। यस्तै छ है गाइज, यहाँको लाइफ चाहिँ बिन्दास छ क्या। अनि उतापट्टि चाहिँ बास्केटबल कोर्टमा केटाकेटीहरू बास्केटबल खेलिरहेछन् है। नहेर मलाई सो गाइज, घरबाट निस्किने बित्तिकै पिसाबले च्याप्ने अनि फोनमा चार्ज सकिने यस्तो समस्या चाहिँ मेरो मात्रै हो कि तपाईँहरूको पनि छ यार? अब रुमबाट बाहिर निस्किँदाखेरि चाहिँ चार्ज खासै वास्ता गरिँदैन फोनमा चार्ज कति छ भनेर। अनि यहाँ बाहिर निस्केर फोन यताउता हेर्ने बित्तिकै फोनमा त पुरै चार्ज त रातो देखाइहाल्छ क्या। अनि फेरि रुममा बस्दाखेरि पानी खाइएको हुन्छ, अनि बाहिर यताउता हिँड्ने बित्तिकै फेरि पिसाब च्याप्न थाल्छ क्या। अब जहाँ पायो त्यही अब टोइलेट हुँदैन नि त होइन। अब नेपालतिर भएको भए चाहिँ अब यसो साइड च्यापेर सड्काइदिने भन्ने हुन्छ होइन, तर यहाँ चाहिँ त्यस्तो सिस्टम हुन्न नि त होइन। सरसफाइमा एकदमै केयर हुन्छ यहाँनिर। अनि अहिले चाहिँ म पार्कको बिचमा आएर बसिरहेको छु है, टक्क लाएर पपकर्नको साथमा है। पपकर्न नेपालको जस्तै छ भनौँ न, अब सबैतिर त उस्तै हो, तर स्वादहरू होइन सबै सेमै छ है। प्राइस पनि त्यस्तो महँगो छैन, सस्तै छ है। जम्मा 10 लै पऱ्यो होइन, नेपाली त्यही 300 समथिङ हुन्छ होइन। अनि अहिले चाहिँ पार्कको बिचमा बसिरहेको छु होइन। यो पार्कको बिचमा चाहिँ एउटा अलि अचम्म लाग्दो खालको पोखरी छ क्या। उतापट्टि सानो पोखरी छ अनि यहाँ यतापट्टि चाहिँ ठुलो पोखरी छ क्या। अनि यो पोखरीको नाम चाहिँ आफैले मैले राजारानी पोखरी भनेर राखिदिएको छु होइन। अनि यो पार्क चाहिँ अस्ति भर्खर खतरा मेन्टेन काम भयो होइन, यहाँनिर कलरहरू लाउने यस्तो काम भयो क्या। सरसफाइ त भइरहेको हुन्छ र पनि अस्ति चाहिँ अलिक मजाले भइरहेको थियो है। अनि सो तपाईँहरूलाई चाहिँ मैले यहाँ मान्छेहरूको लाइफ देखाएको छ नि, यहाँ मान्छेहरू लाइफ कसरी जिउँछन् भनेर। अनि पछि पनि हामी बस्दै बस्दै गयो भने अब हाम्रो लाइफ पनि अब यस्तै हुनसक्छ भन्ने हो नि त है। अनि जे होस् मान्छेहरूको लाइफ चाहिँ बिन्दास छ, काम गर्छन्, खान्छन्, रमाउँछन् होइन। भोलि के हुन्छ होला, साह्रो गाह्रो पर्छ, भोलिको लाइफ बचाउनु पर्छ भन्ने खालको माइन्डसेट चाहिँ हुँदैन होइन यहाँको मान्छेहरूको। जे होस् बिन्दास छ, चिल छ है रोमानियाको मान्छेहरूको। आजको भिडियोमा चाहिँ यस्तै हो होइन साथीभाइहरू। फोनमा चार्ज पनि सिद्धिन आँटिरहेको छ है। अनि तपाईँहरूलाई म लास्ट यहाँको पार्कको भ्यू देखाइदिन्छु है।
यो चाहिँ तिमिसोराको लिदिया पार्क हो होइन। तपाईँ लास्ट भ्यू देखाइदिन्छु होइन। यस्तो छ पार्क है। अनि अहिले चाहिँ पुरै खडेरी लागेको जस्तो छ होइन। नयाँ पातहरू नयाँ पल्लुवाहरू चाहिँ मजाले पलाइरहेछ है। अब बिस्तारै बिस्तारै झप्प पुरै हरियाली पार्क हुन्छ होइन यहाँनिर। अहिले पनि मान्छेहरूको भिड त त्यति नै छ होइन। मान्छेहरू बस्नलाई खेल्न रमाउनलाई चाहिँ धेरै आइरहेछन्। अब बिस्तारै बिस्तारै पनि मान्छेहरू धेरै आउँछन्। प्रायः यो पार्कमा चाहिँ शनिबार आइतबार चाहिँ एकदमै धेरै मान्छेहरू हुन्छन् है। मस्त यहाँको मान्छेहरूले लाइफ जिरहेछन् होइन। अब भोलि के हुने होला, भोलि कहाँ जाने, के खाने, केही टेन्सन हुँदैन है। मान्छेहरूले बिन्दासले काम गर्छन्, खान्छन्, रमाउँछन्। जस लाइफ चाहिँ एकदमै चिल तरिकाले जिउँछन् क्या। खासमा भन्नुपर्दाखेरि लाइफ बल्ल बल्ल पाएको एउटा जिन्दगी पनि हामी चाहिँ नेपालीहरू चाहिँ एकदमै टेन्सन लिने, साथीभाइ, आफन्त, आमा बाउ, दाजुभाइ, आफ्नो परिवार, फ्यामिली, बुढी, यसरी नै टेन्सन लिएरै हाम्रो जिन्दगी जान्छ होइन। कहिले पनि दिमाग हल्का हुँदैन होइन। त्यसको लागि चाहिँ हामीले हल्का चुस्के लिनुपर्छ होइन, बेलुका साँझमा होइन, अलिकति आनन्द लिनको लागि। नत्र यहाँको मान्छेहरूले चाहिँ सधैँ मान्छेहरूको लाइफ चाहिँ एउटै छ होइन, बिन्दास चिल छ। यहाँको मान्छेहरूबाट चाहिँ मैले धेरै कुराहरू चाहिँ सिकिरहेको छु होइन। एकदम पिसफुल मान्छेहरू छन् है। यो चाहिँ युरोपको सानो सेङ्गेन कन्ट्रीमा चाहिँ यस्तो छ होइन। झन् अरू अरू ठुल्ठुलो कन्ट्रीतिर झन् कति फ्यासिलिटी, मान्छेहरूको लाइफ स्टाइलहरू के कस्तो होला भनेर चाहिँ म कहिलेकाहीँ इमेजिन गर्छु है। अब बस्दै जाउँ यहाँनिर, फर्स्ट टाइम हो होइन मेरो रोमानियामा चाहिँ। अब हेरौँ अब पछि पछि कता हुन्छ के हुन्छ, गर्दै जाउँ है, बस्दै जाउँ। साथीहरू, आजको भिडियोमा मैले यति नै भन्न चाहेँ है। तपाईँहरूलाई देखाएँ यहाँको मान्छेहरूको लाइफ स्टाइल, लाइफ भनेको कसरी जिउनुपर्छ भनेर चाहिँ तपाईँहरूलाई मैले देखाएँ है। अब भिडियोलाई अब फलो गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला है च्यानललाई। अनि स्पेसल्ली च्यानल चाहिँ मैले खोल्नुको कारण भनेको चाहिँ रोमानियाको चाहिँ धेरै इन्फर्मेसनहरू चाहिँ तपाईँहरूलाई मैले सेयर गरिदिइरहेको हुन्छु होइन है। स्पेसली त्यसको लागि चाहिँ तपाईँहरूले फलो गर्दै जानुहोला। नेपालबाट रोमानिया आउने साथीहरूलाई चाहिँ एकदमै हेल्पफुल होस् भनेर चाहिँ मैले भिडियो बनाइरहेको हुन्छु होइन। कहिलेकाहीँ चाहिँ यसो यताउता घुमेको पनि तपाईँहरूलाई भ्लग सेयर गरिरहेको छु है साथीभाइहरू। ल, आजको भिडियोमा चाहिँ यति नै भन्न चाहेँ। So see you next video साथीभाइहरू। हस् त, बाई, नमस्कार।